जिम्बावेमा हात्ती मारेर जनतालाई मासु बाँड्ने योजना, किन यस्तो गर्दैछ सरकार? देशमा जंगली हात्तीहरूको संख्या अत्यधिक बढेपछि जिम्बावेले दर्जनौं हात्तीहरू मार्ने निर्णय गरेको छ। यसरी मारिएका हात्तीहरूको मासु स्थानीय समुदायमा वितरण गरिनेछ भने दाँत चाहिँ सरकारी सम्पत्तिको रूपमा राखिनेछ। जिम्बावेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु व्यवस्थापन प्राधिकरण जिमपार्कसले यस्तो निर्णय सार्वजनिक गरेको हो। प्राधिकरणका अनुसार देशको दक्षिणदेखि पूर्वी क्षेत्रको एउटा ठूलो निजी संरक्षित क्षेत्रको रूपमा रहेको सेभ भ्याली कन्जर्भेसनमा हात्ती नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। प्रारम्भिक चरणमा करिब 50 हात्तीहरूलाई निशाना बनाइनेछ। सन् 2024मा गरिएको एक हवाई सर्वेक्षण अनुसार उक्त क्षेत्रको पारिस्थितिक प्राणीले अधिकतम 800 वटा हात्ती धान्न सक्ने भए पनि हाल त्यहाँ करिब 2550 हात्ती छन्। हात्तीको अत्याधिक संख्या र सीमित प्राकृतिक स्रोतका कारण त्यहाँको पर्यावरणमा असर पारेको भन्दै 5 वर्ष यता त्यहाँबाट 200 हात्तीलाई अन्य क्षेत्रहरूमा सारिएको थियो। जिमपार्कसका प्रवक्ता तिनासु फरावसले यो अभ्यासलाई हत्या नभई व्यवस्थापन अभ्यास भएको बताएका छन्। उनका अनुसार ठूलो संख्यामा हात्तीको समूह नै मार्ने योजना सरकारको छैन। यद्यपि कति समयभित्र कति हात्ती मारिने हो भन्ने बारे उनले खुलाएका छैनन्। प्राधिकरणका अनुसार हात्तीको मासु स्थानीय समुदायमा बाँडिनेछ भने हात्तीको दाँतहरू राज्यको स्वामित्वमा रहनेछन्। अन्तर्राष्ट्रिय प्रतिबन्धनका कारण जिम्बावेले आफ्नो हात्ती दाँतको भण्डार बिक्री गर्न पाउने अवस्था चाहिँ छैन। सेभ भ्याली कन्जर्भेसीको प्रवक्ताले आफूहरूले पहिलो प्राथमिकताका रूपमा हात्तीहरूको लागि वैकल्पिक आवास खोज्ने प्रयास गरेको, तर व्यवहारिक रूपमा खाली र उपयुक्त ठाउँ नभेटिएकाले हात्तीको संख्या घटाउनका लागि अन्तिम विकल्पका रूपमा मार्ने उपाय अपनाउनु परेको हो। विश्वमा बोत्सवानापछि सबैभन्दा धेरै हात्ती भएको देश जिम्बावे हो। अधिकारीका अनुसार सुरक्षाको दृष्टिले मारिएका हात्तीहरूका शवहरूको व्यवस्थापन सम्मानजनक तरिकाले गरिनेछ भने सुरुवातमा थोरै थोरै संख्यामा हात्ती मारिनेछ।